के गर्यो मलाई बिस्ताराले पोल्यो। सुन्नु सुन्नु।
ए बिस्तारले पोलेर।
ल हेर्नु त, अब यसो गर्नुहोस् बाबु पुयाजी, अलिकति राम्रो खालको कटनको प्योर बिस्तारा किन्नुहोस्।
पहिलो प्रेमको प्रस्ताव चाहिँ कसले राखेको थियो?
कसले?
सङ्गीता
तपाईँले नै होला नि।
विक्रम चौहान कि रामजी लामिछाने?
यो चाहिँ लास्टै गाह्रो क्वेसन सोधिदिनु भयो होइन। 5वटा टिभी च्यानलको नाम।
स्वागत छ तपाईँलाई।
नमस्ते।
धन्यवाद।
यता हाम्रो बाबु भुइँया,
नमस्ते बाबु पुयाजी, क्युट हुनुहुन्छ है।
नमस्ते।
के छ बाबु भुइँया, के भयो?
के के गर्यो मलाई बिस्ताराले पोल्यो। सुन्नु सुन्नु सुन्नु।
ए बिस्तारले पोलेर बस्न मन लागेन।
बिस्तारा होइन, उहाँको लुगाले चाहिँ पोल्यो होला, धेरै बाक्लो भएर।
लुगाले जीवन
बिस्तारा।
बिस्तारले पोलेको हो? अब रमेशजीलाई त पोलेको छैन, तिमीलाई के पोल्छ यार।
फ्यान चलाइदिनुपर्छ।
सो हाम्रो बाबु पुयासँग त भेटघाट भइहाल्यो है।
बाबु पुयाजी फेरि पनि नमस्ते।
नमस्ते।
सो हामीसँग हुनुहुन्छ सुन्दर जोडी, सुन्दर चखेवा जोडी जस्तै मोडल तथा टिकटक स्टार भन्न तपाईँलाई त है। यता हाम्रो तपाईँको जीवनसाथी हुनुहुन्छ सङ्गीता श्रेष्ठजी, फेरि पनि तपाईँहरूलाई welcome गर्न चाहन्छु।
हस्, धन्यवाद।
सो दुवैजनाको वैवाहिक जीवन र व्यवसायहरू कस्तो चलिरहेछ अहिले? पहिला रमेशजीबाटै भन्छु।
राम्रै चलिरहेको छ, जस पहिलाको भन्दा पनि धेरै राम्रो हुँदैछ, सबै कुराहरू बिस्तारै बिस्तारै अगाडि बढ्दैछ, राम्रो हुँदैछ भनौँ अहिलेको लागि।
यता
त्यस्तै हो, राम्रै हुँदैछ पहिलाको भन्दाखेरि।
पहिला राम्रो भइरहेछ।
व्यवसायहरूमा राम्रै छ।
थोरै हामी विगतमा जाउँ है।
हजुर।
हुन्छ।
दुवैजना मध्ये पहिलो प्रेमको प्रस्ताव चाहिँ कसले राखेको थियो?
कसले?
सङ्गीता
तपाईँले नै होला नि।
मैले नै हो।
कुन तपाईँहरूको घर त सर्लाही है?
हजुर, मेरो घर चाहिँ सर्लाही हो।
भेटघाट, फर्स्ट भेटघाट चाहिँ कहाँ भएको थियो?
यस्तो छ, मेरो जन्म घर चाहिँ सर्लाही हो। अनि म सानैदेखि लगभग 3-4 वर्षको उमेर हुँदादेखि मम्मी बाबाले चाहिँ यता काभ्रे बस्नुहुन्थ्यो बाबा, अनि मम्मी बाबाले नै यता ल्याएर राख्नु भएको थियो।
हजुर
काभ्रेको भकुण्डी बेसीमा बसाइ भयो मेरो।
हजुर हजुर,
लगभग त्यहाँनिर पढ्ने हुर्किने त्यतातिर भयो। त्यही भएर ऊ चाहिँ अब उसको पनि घर काभ्रे नै।
काभ्रे
अनि +2 पढ्नलाई आउँदाखेरि चाहिँ हाम्रो काभ्रेको भकुण्डी बेसीमा चाहिँ जनक मावि भन्ने क्याम्पस थियो, त्यहाँ आउँदाखेरि चाहिँ दुईजनाको भेटघाट भयो।
भेटघाट भएको। पहिलोचोटि चाहिँ तपाईँको जुन भेटघाट थियो नि त्यहीँ भएको है?
हजुर, त्यहीँ स्कुल कलेजमै हो, कलेजमै हो।
कुनै स्कुलिङमा त होइन, कलेजमा? कलेज पढ्दा पढ्दै दुईजनाको भेटघाट भयो।
हजुर हजुर
पहिलो प्रस्ताव तपाईँले राख्नुभयो।
हजुर
अहिले आएर वैवाहिक जीवनमा परिणत भएर जिन्दगी सुखमय चलिरहेछ है, राम्रो छ।
हजुर, एकदम राम्रो छ।
यो जोडी जहिले पनि रहिरहेकोस्, हाम्रो धेरै धेरै शुभकामना छ अहिले होइन।
हस्, धन्यवाद।
सो रमेशजी, कहिलेकाहीँ मनमुटाव हुँदाखेरि दुईजनामा कसले चाहिँ चाँडो फकाउँछ क्या?
अब यस्तो छ, रिस त दुईजनाको उस्तै उस्तै छ, उस्तै उस्तै नै भन्नु पर्यो, लगभग उस्तै नै छ रिस।
रिसमा दुईजनामा रिस बढी कसलाई उठ्छ? दुईजना अब आएको हो।
उसलाई पनि झट्ट नै रिस उठ्छ, मलाई पनि झट्ट नै रिस उठ्छ। तर दुईजनालाई कहिलेकाहीँ हामी पालै पालो रिस त के कारणले उठेको छ भन्नेमा भर पर्छ। अब मैले फकाउनु पर्ने छ भने मैले फकाउँछु, उसले फकाउनु पर्ने छ भने ऊ आफैले फकाउँछ।
गल्ती कसको छ उसैले।
कति दिनसम्म नबोलेको रेकर्ड छ?
त्यस्तो धेरै दिन छैन, धेरै दिन छैन, त्यस्तो धेरै नबोलेको हुनाले दिउँसभरि हो होइन, त्यस्तो धेरै 2-4 दिनै नबोलिकन बस्ने भन्ने छैन।
मनमुटाव भइसकेपछि को चाहिँ अगाडि आउँछ त बोल्नको लागि क्या? तपाईँ जाने हो कि सङ्गीताजी आउनुहुन्छ कि?
उस्तै हामी बराबर हो, कहिले म कहिले ऊ, पालै पालो नै हो।
ए पालो पालो।
हजुर, त्यो गल्ती अनुसार हुन्छ।
अनि पाउ यहाँ बुढीलाई कुटेर आएर तिमीले हो? त्यहाँ पुलिसले खोजेको छ तिमीलाई, सम्झाइदिनु पऱ्यो यता। यस्तो हुनुपर्छ जोडी भनेको।
झगडा गर्नुहुन्न है।
कहाँ जहिले रक्सी खाने, बुढीलाई पिट्ने होइन,
ए अँ, ए अँ, ए झ्याप भएर अझ
झ्यापबाट आउने। पुलिसले पुरा खोजिरहेछ तिमीलाई, यता कतै यो सोमा आएर नपक्रोस् है तिमीलाई।
धेरै झ्याप हुनु भएन।
रमेशजीबाट धेरै कुरा सिक्नुपर्छ।
सो रमेशजी, को बढी रिसाउँछ नि भनिहाल्नुभयो होइन। अब हामी 2 वर्ष पहिला एउटा तपाईँहरूको अन्तर्वार्ता आएको थियो, त अन्तर्जातिको बारेमा के होइन कुरा भएको थियो नि।
हजुर हजुर
त्यसमा तपाईँहरू मिडियामा पनि आउनुभयो होइन, मिडियामा सबैतिर आउनुभयो। त्यसपछि अहिले 2 वर्षपछिको अहिलेको मिडियामा आइसकेपछि होइन, अहिले तपाईँको के छ त?
हजुर।
अब माइती पक्षबाट चाहिँ तपाईँहरूलाई स्वीकार्नु भयो कि के छ? स्टिल त्यही छ, सेम?
बोल्न चाहिँ सबैजना बोल्नुहुन्छ अहिले चाहिँ, माइत चाहिँ अहिलेसम्म गएको छैन।
माइती जानुभएको छैन?
छैन।
यस्तो भएको छ, जस बुवा पहिला रिसाउनु भएको थियो भनेको थिएँ मैले, अहिले बुवा पनि मजाले बोल्नुहुन्छ।
बोल्नुहुन्छ।
अनि म चाहिँ गएँ एकचोटि घरमै गएँ, पोजिटिभ भाइब्स आइरहेछ।
अहिले पोजिटिभ भाइब्स आइरहेछ,
जे होस् सबैजनासँग घुलमिल राम्रो छ अहिले, जस भित्र्याउने भन्ने कुराहरू चलिरहेको छ
कुराहरू
चलिरहेछ
अहिले चाहिँ राम्रो
चल्दैछ।
पोजिटिभ भाइब्स।
छ। हजुर
सुन्यौ त तिमी पनि यार, मन परेपछि पर क्या होइन, जतिखेर पनि सम्झाउन, म सम्झाउँदैछु है तिमीलाई, होइन भने म पुलिसलाई जिम्मा लगाइदिन्छु। रमेशजी, तपाईँको बिस्ताराले पोल्यो भन्ने गीत होइन अहिले पुरै एकदम भाइरल भइरहेको छ होइन, अनि पुरै जनताले, एकतर्फी जनता छन् होइन, कसैले चाहिँ अब यसको बारेमा विकृतिको रूपमा लिएका छन्, कसैले एकदम हुन्छ नि लुकी लुकी हेरेर पनि भ्युज पनि बढाएका छन्।
हजुर हजुर हजुर।
यसमा तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ?
अब होइन, सबैलाई सबै कुरा मनपर्छ भन्ने पनि छैन। एउटा त्यो आइटम सङ हो होइन। अब हामीलाई काम गर्दै जाँदाखेरि कुनै बेला स्याड सङ पनि खेल्नुपर्ने हुन्छ होइन, कुनै बेलामा अब यो काठे गीतहरू भन्ने पनि खेल्नुपर्ने हुन्छ, लोकदोहोरीदेखि लिएर सबै कुराहरू खेल्नुपर्छ। कलाकारले म चाहिँ यो गर्दिनँ, म यो लाइनको मात्र हो भनेर हुँदैन। त्यही भएर अब हामीलाई फर्स्ट सुरु गीत दिने हो, गीत दिँदाखेरि यो गीतमा चाहिँ हजुरले सुटिङ गर्नुपऱ्यो भन्नुहुन्छ, अनि यस्तो यस्तो हुन्छ, डान्स हुन्छ, सामान्य कुराहरू हुन्छ भनेर गइन्छ होइन।
हुँदैन हुँदैन होइन।
अब त्यहाँ सेटमा गर्दै जाँदाखेरि त हामीले बिचमा चाहिँ डाइरेक्टरले कस्तो गरेको छ, कोरियोग्राफरले कस्तो हामीलाई स्टेप दिएको छ, त्यो स्टेप गर्न खोज्दाखेरि अब कुनै कुनै बेला हामीलाई पनि अड लाग्छ होइन, अलिकति अड लाग्दो सिनहरू पनि थियो त्यसमा, म मान्छु।
हो।
अनि त्यो सिन गर्न लाग्दाखेरि हामीलाई पनि अड लाग्छ र डाइरेक्टरले भनेको मानेन भने होइन, कोरियोग्राफरले भनेको मानेन भने, अनि हामीले बिचमै अब त्यो कुरा नगरेर चाहिँ म सुटिङ छोडेर जान्छु भन्ने कुरा पनि हुँदैन होइन। गर्नु त पऱ्यो हामीले, हाम्रो त काम हो होइन।
हो।
काम हो भन्दैमा धेरै अब त्यो मान्छेले हेर्नै नहुने काम पनि त गर्नु भएन होइन।
हो।
अब त्यतिसम्म चाहिँ खासै त्यो भिडियोमा त्यस्तो चाहिँ थिएन, केटीको लुगा अलिकति ओपन भयो भन्ने कुराहरू थियो। अब यो चाहिँ किन विवादमा आयो भन्ने कुरा चाहिँ यो तिजको बेलामा रिलिज भयो कि,
त तिजसँग त हो कि नि यो?
यो तिज सङ होइन, हामीले त्यहाँनिर लेखेरै हालेको छौँ टाइटलमै आइटम सङ भनेर हालेको छौँ होइन। यदि यही कुरा चाहिँ तपाईँको यही आइटम सङ भनेर चाहिँ विदेशीको हुने थियो भने चाहिँ सबैजना फ्यामिली बसेर हेर्थ्यो होला सायद, तर नेपाली समाजले नै बनाएको कुरा चाहिँ नेपाली समाजलाई चाहिँ मन पर्दैन, त्यो छ।
हो, मन परेन। सुरुमा तपाईँलाई थाहा थियो यो टाइप, यस्तो टाइपको यो बन्ने छ भनेर थाहा थियो त?
सुरुमा थाहा थिएन, तर सेटमै गइसकेपछि जब सुटिङ गर्दै गइयो अनि कुनै कुनै क्लिपहरू चाहिँ हामीले गर्नु त गऱ्यौँ त्यहाँनिर, अब त्यो सुटिङ गर्दै जाँदाखेरि त्यो के गऱ्यौँ पनि पहिला त थाहा भएन, त्यति कुरा गरिसकेपछि पछि चाहिँ भिडियो एडिटिङ गर्ने बेलामा हामीले भिडियो हेर्दाखेरि पनि हामीलाई नै त्यो सिन चाहिँ अलिकति फ्यामिलीसँग बसेर हेर्न मिल्ने छैन, यो काटौँ भनेर कतिपय सिनहरू काटेका पनि थियौँ होइन, त्यो भिडियोमा थिएन।
थाहा थिएन। सेटमा गएपछि तपाईँले
र त्यो सिन चाहिँ अब बिटिएस खिच्दाखेरि कतिपय सुटिङ स्पोटकै मान्छेहरूले चाहिँ लिक गरिदिएको कारणले चाहिँ अलिकति पछिल्लो समयमा गाली खानु परेको थियो। त्यसको लागि त्यो सिन लिक भएको कारणको लागि चाहिँ म एकदमै माफी माग्न चाहन्छु सबैजनासँग होइन, किनकि त्यो अलिकति त्यस्तै टाइपको थियो जुन फ्यामिलीसँग बसेर हेर्न अलिकति नमिल्ने टाइपकै थियो, हामीले नै पछि हेर्दाखेरि हामीलाई रियलाइज भयो, त्यही भएर म मान्छु त्यो कुरालाई चाहिँ।
हो। हो। ए हो, ए बुढीसँग डिभोर्स हुन आँट्यो भन्छ।
कसको, बाबु पुयाजीको कि?
बाबा पुयाजीको।
ए
किन अनि? ए बिस्ताराले बोलेर।
ल हेर्नु त, अब यसो गर्नुहोस् बाबु पुयाजी, अलिकति राम्रो खालको कटनको प्योर बिस्तारा किन्नुहोस्।
अब यही कुरा सङ्गीताजीलाई सोध्न चाहन्छु होइन, तपाईँले त हेर्नुभयो रमेशजीको भिडियो होइन, यसमा तपाईँको भनाइ के छ त?
मेरो पनि त्यस्तो नराम्रो खालको चाहिँ थिएन मान्छेको त्यो।
तपाईँलाई थाहा पनि थिएन नि त यस्तो यो टाइपको आउँदैछ भनेर कुरा, कतिपय ठाउँमा नि त, कतिपय
थाहा थिएन त्यो चाहिँ, भिडियो रिलिज भएर नै थाहा
भिडियो सुरु फर्स्ट टाइम हेर्दाखेरि चाहिँ अचम्म लागेन एकचोटि?
त्यस्तो लागेन मलाई नराम्रो चाहिँ, त्यस्तो केही थिएन। त्यही हो, केटीको लुगा चाहिँ अलि ओपन थियो, अनि त्यस्तो त केही पनि लागेन, अरू त ठिकै।
सपोर्ट गर्नुहुन्छ धेरै है?
उहाँको त त्यस्तो नराम्रो केही पनि थिएन। अनि होइन, उहाँको नराम्रो पक्ष थिएन नि त है, कि लेडिजको मात्र अलि त्यही कपडा ओपन भएर मात्र अलि मान्छेले पनि नराम्रो भनेको हो नि त त्यसले, त्यस्तो नै हो।
होइन, बिचबिचमा आउनुहुन्थ्यो नि त।
मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ लागेन।
तपाईँ यसमा खुसी हुनुहुन्छ? यत्तिको धेरै सपोर्ट गर्ने भएपछि तपाईँलाई के चाहियो त?
होइन
कलाकार भएपछि गाली र ताली दुइटै चाहिँ सहने शक्ति हुनु पर्यो होइन?
हजुर हो,
पापा पुगेको सहन शक्ति छ?
उहाँले त रिस उठ्यो कि।
आज त शुक्रबार त के अनि रक्सी खान जाने होला नि त? भोलि डाँडामा गीत गाउन जाने? ए अनि हाम्रो रमेशजी कस्तो लाग्छ एक्टिङ?
Thank you.
कुन चाहिँ गीत मनपर्छ? बिस्ताराले पोल्यो हो? ल, हाम्रो रमेशजी र सङ्गीताजीको लागि एउटा गीतमा डान्स गरिदिनु पर्यो, कुन चाहिँ गीत?
बिस्तारै
बिस्तारै पोल्यो त कसले गाउँछ फेरि, म त गाउँदिनँ। कुन चाहिँ? ल तिमीलाई कुन चाहिँ गीत गाउनु पर्यो भने ल हाम्रो राजाजीको गीत है। ल, सुर्के थैली खै भन, सुर्के थैली खै, पटुकैमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै, रौँ काटेर बुनेको सुर्के थैली खै।
खुसी हुनुभयो उहाँ त।
सो रमेशजी, तपाईँ एज अ म्युजिक भिडियोमा पनि सक्रिय होइन, टिकटकमा पनि सक्रिय, यता फेरि व्यवसाय पनि सक्रिय होइन, अनि त फेरि फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हो होइन, सङ्गीताजीलाई पनि टाइम दिनु पऱ्यो तपाईँको होइन, बालबच्चालाई टाइम दिनु पऱ्यो।
पऱ्यो।
यो सबै कसरी म्यानेज गर्नुहुन्छ तपाईँ? एउटा मान्छे रोबोट त हो।
अब मलाई चाहिँ फेरि के लाग्छ भने काम एउटा मात्रैले मलाई कहिले पनि पुग्दैन। मलाई काम चाहिँ जति सक्दो जति सक्दो धेरै काम गरौँ जस्तो हुन्छ क्या। सानैदेखि दुःख गर्दै आएको मान्छे खालि त्यत्तिकै बस्नै सक्दिनँ, एउटा मात्रै कामले पनि मलाई हुँदैन जस्तो लाग्छ होइन। त्यही भएर अब काठमाडौँ जस्तो ठाउँमा बसिसकेपछि काम अलिकति मेहनतसँग अलिकति धेरै कामहरू पनि गर्नुपर्छ, जहाँ चाहिँ कमाइ हुनुपऱ्यो होइन।
हो हो
जसले गर्दा चाहिँ अहिले अब म्युजिक भिडियो खेलिरहेको छु, तपाईँलाई थाहा नै छ हाम्रो इन्डस्ट्रीको कति नै के पैसा हुन्छ र होइन, कति नै कमाइ हुन्छ र।
हो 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 हो
अब यसमा त अहिले भनेको त दुःख मात्रै हो, दुःख र मेहनत मात्रै छ।
दुःख मात्र
अब बिजनेस भनेको अहिलेको अवस्थामा नेपालको बिजनेस कस्तो छ हजुरलाई थाहा नै छ, बुझिरहनु भएको छ होइन।
हो।
त्यही भएर झुक्याइदियो। अनि त्यस्तो छ, अब ठिकै छ, गर्दैछु। अब फ्यामिलीलाई कुनै बेलामा अब यस्तै हो, कामहरू धेरै भएको बेलामा घर परिवारमा पनि टाइम अलिकति कम हुनसक्छ।
हो
दिउँसोभरि म घर बसेर फ्यामिलीलाई यसो रेखदेख गर्न सक्दिनँ होला होइन। कहिलेकाहीँ राति ढिला होला, कहिलेकाहीँ काहीँ अन्त्यै बास बस्नुपर्ने नै हुनसक्छ बिजनेसको कारणले गर्दाखेरि।
हो
त्यही भएर अब उसले पनि कुरा बुझिदिनु पऱ्यो होइन। अहिलेसम्म त बुझेकै छ होइन।
हो
आगामी दिनहरूमा पनि अब मेरो बुढाले चाहिँ, हस्बेन्डले चाहिँ मिहिनेत गर्दै हुनुहुन्छ, त्यो हाम्रै लागि हो, हाम्रै फ्यामिली बच्चाकै लागि हो भन्ने कुरा सबै कुरा बुझ्नु पऱ्यो।
हो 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 विश्वास हुनु पर्यो दुवैजनामा।
त्यही भएर विश्वास हुनु पऱ्यो। विश्वास भयो भने जिन्दगी यसै गरी सजिलोसँग अगाडि बढ्छ।
सङ्गीताजीको पनि टिकटक छ नि होइन, टिकटक चलाउनुहुन्छ तपाईँले।
अच्छा,
अब एक आपसमा स्क्रोलिङ गर्दा त देखि नै हालिन्छ, त्यहाँ रमेशजीको धेरै कमेन्टहरू आउँछ क्या, स्पेसल त्यो फिमेलबाट है, एकदम बिहे गर्ने पा हुन्थ्यो, कति राम्रो केटो होइन, त्यो टाइपको कमेन्टहरू पढ्दाखेरि तपाईँलाई कस्तो महसुस लाग्छ क्या?
त्यस्तो लाग्दैन मलाई त, त्यस्तो नराम्रो लाग्छ। मान्छेलाई राम्रो लागेर त्यो भन्ने कुरा ठिकै हो, म त्यस्तो नराम्रो चाहिँ कहिले सोच्दिनँ।
सिधै भन न, मेरो बुढो राम्रो हुनुहुन्छ।
रमेशजीको
सबैले मन पराउनुहुन्छ, त्यही भएर पनि सबैलाई मनपर्छ। अरूले अब भन्नुहुन्छ त्यस्तो त, तर मलाई त्यस्तो नराम्रो चाहिँ लाग्दैन।
कमेन्टमा भनेर चाहिँ के नै हुने हो र।
रमेशजीको सबभन्दा राम्रो बानी चाहिँ के छ?
एकदम धेरै माया गर्नुहुन्छ।
झुटो बोल्नुहुन्छ हुन्न?
झुटो कहिले नि बोल्नुहुन्न।
तपाईँलाई के छ सङ्गीताजीको के मनपर्छ भनौँ न, आनी बानी?
मान्छे एकदमै शङ्का त्यस्तो साह्रो गर्दैन, त्यो शङ्का गर्ने बाटो नदिएर पनि होला सायद होइन।
शङ्का कति गर्नुहुन्छ?
उसको जस्तै सिम्पल छ ऊ, त्यही कुरा मनपर्छ उसलाई, बाहिरको दुनियाँ थाहा छैन होइन, जे होस् ऊ जस्तो छ मलाई त्यस्तै मनपर्छ।
तपाईँलाई यस्तो हुन्छ नि त, छरछिमेक त साथीभाइ हुन्छ नि त होइन, भिडियोहरू त छरछिमेकले पनि हेर्छन्, कतिपय त मान्छेले कुरा लाउँछन् नि त, तेरो बुढो यसरी हिँडिरहेको छ, यसरी गरिरहेको छ, त्यस्तो भन्ने मान्छे कतिको आउँछन्?
आउँछ नि, आउनु त धेरै। हजुर, यस्तो भन्छ, यसरी हिँडेको छ तिम्रो बुढो, तिमीलाई मनमा कस्तो नराम्रो लाग्दैन भनेर सोध्छ कि मान्छेहरूले। अब जस्तै भयो नि आफ्नो हस्बेन्ड हो, अलिअलि त मनमा नराम्रो लागिहाल्छ। अनि उहाँ पनि अब अगाडि बढ्न लाग्नु भएको छ, मैले शङ्का गरेर त कहिले पनि अगाडि बढ्न सक्दैन।
हो।
अनि त्यही भएर पनि अब मेरो मात्र होइन, त्यही पनि धेरैजनाको बिहे गरिसकेर पनि म्युजिक भिडियो खेल्ने बाहिर त्यसरी हिँड्ने भइरहेछ। मनमा नराम्रो त अलिअलि त लागिहाल्छ, अरूको हेऱ्यो पनि त्यही पनि चित्त बुझाउँछु कि त्यही पनि त्यस्तो नराम्रो गरी हिँड्नु हुन्न, थाहा छ आफ्नो बुढामा विश्वास छ।
अनि व्यापार यो व्यवसाय नै उहाँको यही त हो नि होइन, एज अ कलाकार। तपाईँलाई कलाकार बन्ने चाहिँ रहर कुन एजबाट पलायो?
अब यस्तो थियो सानोमै, अब टिभी हेर्दाखेरि तपाईँलाई थाहा नै छ त्यो टिभीभित्र कसरी पस्छन् होला मान्छे भन्ने जस्तो फिल हुन्थ्यो होइन सानोमा त। अब जब ठुलो भयो बुझ्दै गयो यो सबै कुराहरू, अनि त्यसपछि अब सबैलाई मनपर्छ होइन, म्युजिक भिडियो फिल्म कसलाई मन पर्दैन अहिलेको बेलामा, सबैलाई मनपर्छ।
हो।
तपाईँलाई मन पर्दैन? मनपर्छ, सबैलाई मनै पर्छ। अनि त्यही भएर पछि यो क्षेत्रमा लाग्छु भन्ने चाहिँ मलाई थिएन पहिला चाहिँ, यो क्षेत्रमा लाग्छु भन्ने खासै थिएन। तर
कुन कुन सालदेखि हो तपाईँले एकदम इन्ट्रेस्ट भएको त्यो उसमा कलाकार त्यो क्षेत्रमा होइन?
धेरै भएको छैन लगभग यो टिकटक आएदेखि नेपालमा टिकटक सुरु भएदेखि।
टिकटक तपाईँलाई खास त टिकटक स्टारहरू चिन्छ नि त।
हजुर पहिला चाहिँ किनकि अब टिकटकमै प्रायः मान्छेहरूले टिकटकमा चिनेको हो। अब मैले सिम्पल टिकटकहरू बनाउँथेँ होइन, टिकटक बनाउँदाखेरि मान्छेहरूले अब कतिले चाहिँ हाँसो राम्रो छ होइन, तपाईँको दाँत राम्रो छ होइन, अनि त्यसरी बयान गरेर त्यो कमेन्ट मान्छेले गर्दा गर्दा त्यही कमेन्टलाई रिप्लाई गरेर मैले फेस मात्र देखाएर भिडियोहरू बनाउने, त्यस्तो गर्दा गर्दा पछि धेरैजनाले मन पराइदिनु भयो भिडियोहरू।
बढाउनु पुरै बयान। हो हो
त्यसरी नै भाइरल टिकटकहरू सब धेरै भ्युजहरू जाँदै गएपछि अनि म्युजिक भिडियोहरूको पनि अफर आयो। अब यो यसले केही चाहिँ गर्न सक्छ कि भन्ने जस्तो लाग्यो होला, त्यसपछि अफर आएपछि अब गरौँ न त भन्ने भयो नि त, आफूलाई नै ओहो हिरो बन्न पाइन्छ भनेपछि त होइन, कसलाई चाहिँ नाइ भन्छ र, ठिक छ गरौँ भन्ने कुरा आयो।
हो हो हो।
पछि हुँदै जाँदाखेरि गर्दै जाँदाखेरि अहिले आएर त अब आफ्नो एउटा काम बिजनेस जस्तै भइसक्यो होइन।
कतिवटा भयो, कतिवटा उ त काउन्ट गर्दाखेरि 2 दर्जन भन्दा 20वटा भयो म्युजिक भिडियो,
धेरै त छैन, लगभग सुरु गरेकै मैले 1.5-2 वर्ष हुँदैछ होइन, लगभग 35-36 वटा जति भयो, त्यति चाहिँ भयो।
धेरै भइसकेको छ नि। अब पाव पुगा त नगर्ने भिडियो यता पाव पुगा के सुटिङमा जान्न भन्छ, डाइरेक्टरले पुगाइदिएन दाइ भनेर मसँग दुःख मन गरिरहेछ,
बाबु पहिला गराउनुपर्छ नि उहाँलाई, बिस्तारा टूमा खेलाउनुपर्छ, बिस्तारा टूमा उहाँलाई खेलाउनुपर्छ अब
जानै मान्दैन। डाइरेक्टरले पुगाइदिँदैन दाइ, प्रोड्युसरले पुगाइदिँदैन, काम मात्रै लाउँछ, म जान्न दाइ, म यति ठिक छु भनेर विदेश जान्छु, पासपोर्ट बनाइदिनु भन्छ।
है।
पासपोर्ट कसरी बनाउनु? उहाँ उसको घर गाउँ सबै जङ्गलमा हो, जङ्गलमा बस्ने मान्छे कसरी मैले पासपोर्ट बनाउनु होइन? आपत छ क्या मलाई पनि यहाँ होइन। तपाईँले रमेशजी 35वटा म्युजिक भिडियो गरिसक्नुभयो, विभिन्न चाहिँ एक्टर्सहरूसँग तपाईँले स्क्रिन सेयर गरिसक्नुभयो होइन।
हजुर।
अबको तपाईँको अबको गन्तव्य के हुन्छ त यात्रा?
अब म्युजिक भिडियो यस्तो छ, सबैको चाहना के हुन्छ भने यो इन्डस्ट्रीमा लागिसकेपछि म्युजिक भिडियो गरिसकेपछि फिल्म पनि खेलाउँ न भन्ने चाहना त भइ नै हाल्छ सबैको।
एज अ म्युजिक भिडियोमै एकदम चाहना हुन्छ, एन्डिङ पोइन्ट हुन्छ नि त एउटा कुनै पनि माथि चढ्दाखेरि होइन।
हजुर हजुर, अभियसली त्यो त सबैजनाको भइ नै हाल्छ। मेरो पनि त्यही हो, अब म्युजिक भिडियोमा राम्रो गर्दै गर्दै कतिपय ममा पनि कमी कमजोरीहरू छन्, त्यो कुराहरूलाई चाहिँ सिकेर अगाडि बढ्दै गएर पछि गएर चाहिँ एउटा फिल्महरू पनि खेल्दै जाउँ, अगाडि बढ्दै जाउँ भन्ने इच्छा मेरो पनि छ।
अहिलेसम्म अफर आएको छैन मुभीको लागि?
फिल्मको त छैन त्यसरी, फिल्मको चाहिँ अफर आएको छैन, म्युजिक भिडियोहरूको चाहिँ आइ नै रहेको छ, भइरहेको छ, भइरहेको छ म्युजिक भिडियो
मुभी आएको छैन? म्युजिक भिडियो त धेरै आएछ तपाईँको होइन? यो बिस्ताराले पोलिसकेपछि बढी मात्रामा म्युजिक भिडियोको अफर आएको हो?
नै। त्योभन्दा पनि अगाडि पनि आएको थियो आउन चाहिँ, त्यो त्यहाँपछि चाहिँ मान्छेहरूले चाहिँ फेस याद गर्नुभयो कि ए यो मान्छे पनि इन्डस्ट्रीमा रहेछ भनेर थाहा पाउनु भयो नि त।
फेस याद गरेँ। हजुर।
कतिपय इन्डस्ट्रीकै मान्छेलाई थाहा हुँदैन होइन, को को कलाकार छन् भने, किनकि कलाकार अहिले टन्नै छन्, थाहा छ तपाईँलाई, त्यही भएर यो गीतले गर्दाखेरि पनि धेरैजनाले चिन्नु भएको छ भनौँ।
हो हो। सङ्गीताजीलाई हजुरको श्रीमान उहाँको यात्रा चाहिँ कहाँसम्म होस् जस्तो लाग्छ तपाईँलाई क्या?
यात्रा योभन्दा नि अरू
म्युजिक भिडियोमै खेलिरहने होस् भन्ने चाहनुहुन्छ कि एज अ फिल्ममा पनि एज अ एक्टर भएर
फिल्ममा पनि
देख्नु, सिनेमा हलमा गएर हेर्नु मन छ तपाईँलाई, थिएटरमा गएर?
देख्न चाहनुहुन्छ।
फिल्म खेलेको नि हेर्न मन छ।
कति लभली जोडी है। यता फेरि हेर्नुहोस् बाजेर वाक्य लाउँछन्।
रक्सी छोड्नु पर्यो,
रक्सी त आज अब आज शुक्रबार पुरै खाएर लडीबडी गर्ने हो नि, बेलुका झगडा गरेर फेरि खबराइहाल्छ मलाई है।
अब पुलिस बोलाउनु पर्छ नै।
पुलिस डराउँछ पुलिसदेखि। ल एउटा हामी यो गेम खेल्छौँ रमेशजी है, कुराकानी एकदम रमाइलो लाग्यो है तपाईँसँग।
हस् हस् हस्
एउटा गेम खेल्छौँ हामी ऱ्यापिड फाइभ है, ऱ्यापिड फायर भन्ने गेम छ हाम्रो।
हजुर
यो बारेमा तपाईँलाई थाहा त होला अलिअलि होइन। यो चाहिँ मैले पहिला सबैलाई भन्न चाहन्छु, आजभन्दा 5 वर्ष अगाडि म सगरमाथा टेलिभिजनमा हुँदाखेरि होइन, यो ऱ्यापिड फायर भन्ने गेम चाहिँ लाग्छ मैले पनि निकाले जस्तो लाग्छ, तर अहिले अरूले पनि खेलाइरहेछ नि त।
हजुर हजुर
फेरि के भन्छ भने यहाँ नेपालमा चाहिँ उसको कपी गर्यो भन्छ। मेरो तपाईँहरूले 5 वर्षभन्दा अगाडिको भिडियो चाहिँ सगरमाथा टेलिभिजनको प्ले स्टोरमा हेर्नुभयो भने त्यहाँ तपाईँले भेट्नु पाउनुहुन्छ क्या होइन।
ए ए
त्यो चाहिँ छ नि त, फेरि कपी गर्यो भन्ने टाइपको एउटा आरोप लाग्छ नि त।
अँ हो ए
सुरुमा खण्डन गरिदिएँ क्या मैले। ल अब ऱ्यापिड फायर दुईमा एउटा रोज्नु पऱ्यो तपाईँले होइन।
हस्
म तपाईँले एउटा दिन्छु, उहाँले चाहिँ तिनवटा भन्नुपर्ने हुन्छ है त।
हस्
तपाईँलाई सर्लाही कि काठमाडौँ?
काठमाडौँ।
काठमाडौँ। तपाईँ जन्मेको सर्लाही हो त?
यस्तो हो, जन्मघर उता भएन मेरो, अब कर्मथलो त यो हो नि त। मैले उता त जन्मिएँ मात्र, तर यता हुर्किएर काम गर्नु अगाडि बढ्नु त यो ठाउँमा छ, त्यही भएर।
अब हजुरलाई काभ्रे कि काठमाडौँ?
काठमाडौँ।
तपाईँ त माइती त घर काभ्रे हो त।
माइती भयो नि जानै पाउँदैन, के गर्नु।
होइन, जे पनि अब यसो याद त आउँछ होला नि त, याद आउँछ नि होइन?
याद आउँछ, आफू जन्मेको ठाउँमा याद त आइहाल्छ तर
नरुन नरुन बाबु मियाजुले।
घर छेउछाउतिर जानु भएको छैन कहिले?
हजुर
घरै देख्नु भएको छैन काभ्रे छेउछाउ गएर?
बिहे गरेकोदेखि गएकै छैन त्यहाँ।
काभ्रे जानै भएको छैन। किन तपाईँ दुईजनालाई म सुटिङमा लिएर जानु पऱ्यो त्यो ठाउँमा होइन?
हस्
ऊ जाने अरे फेरि रमुजीको लागि जान्छु भन्दैछ, अरूको लागि जानु फेरि त्यस्तो सुत्छु अरे, सुत्छु खान्छु सुत्छु अरे होइन।
ओके। ए अँ सुत्छु। अँ
फेरि तपाईँलाई दुईवटामा एक रोज्नु पऱ्यो, विक्रम चौहान कि रामजी लामिछाने?
यो चाहिँ लास्टै गाह्रो क्वेसन सोधिदिनु भयो होइन। अब यस एउटा भन्नै पर्छ होइन।
तपाईँले एउटा त भन्नै पर्छ।
अब यसमा चाहिँ म के भन्छु नि, मैले धेरै काम गरेको अनुसार चाहिँ विक्रम चौहान दाई। अब फेरि हाम्रो रामजी लामिछाने होइन, रामजी लामिछाने दाईको काम मलाई एकदमै मनपर्छ, उहाँ मेरो फेभरेटै हो होइन।
तपाईँलाई हिट बनाउने मान्छे रामजी लामिछाने।
अब यता कामको हिसाबले चाहिँ हाम्रो विक्रम चौहान दाई, किनकि उहाँसँग मैले धेरैवटा काम गरिसकेको छु, र दुईजना एकदमै धेरै मनपर्छ।
दुईजना है, तपाईँ एकजना हुनु पऱ्यो नि त।
हजुर त्यही त कामको हिसाबले भने त मैले कामको हिसाबले गर्दाखेरि अहिले मैले धेरैवटा काम गरेको हिसाबले चाहिँ विक्रम चौहान दाई नै भन्छु।
विक्रम चौहान, नाइस। अब दुईजना मोडलको नाम, फिमेल मोडल तपाईँसँग काम गरिसक्नु भएको, उषा उप्रेती कि बिना राउत?
हजुर अहिलेको लागि म बिना राउत बहिनी नै भन्न चाहन्छु, किनकि बहिनी एकदमै घुलमिल छ मसँग। उषा पनि राम्रो साथी हो, राम्रै छ उसँग नि एकदमै राम्रो क्लोज फ्रेन्ड हो, तर बिनालाई चाहिँ मैले बहिनी नै मानेको छु, त्यो पनि ठिक लाग्छ।
सो लास्टमा एउटा छ फेरि, देशमा सत्तामा हुने मान्छेहरूको नाम छ, प्रचण्ड कि केपी ओली?
हजुर अब खासै मलाई राजनीतिपट्टि चाहिँ खासै इन्ट्रेस्ट त छैन होइन। अब मैले प्रचण्ड र यो भेट्नै पर्दाखेरि चाहिँ मैले प्रचण्डलाई चाहिँ भेटेको छैन, केपी ओलीलाई चाहिँ भेटेको छु, त्यो भएर केपी ओली नै भन्नुपर्यो अहिलेको लागि भेटेको हिसाबले चाहिँ। उहाँको एक्चुली म 73औँ बर्थडेमा पनि गएको थिएँ म, उहाँको जन्मदिनमा उहाँलाई लगेर गएर खादा पनि लगाइदिएछु।
ए
मेरो आफ्नो मान्छे पनि दाइहरू पनि राजनीतिमा भएको कारणले गर्दाखेरि चाहिँ खासै राजनीतितिर चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट छैन।
ए
फेरि
तर जान्न त आवश्यक छ नि त होइन?
जान चाहिँ आवश्यक छ।
तपाईँलाई अहिलेको गृहमन्त्री थाहा छ थाहा छैन होला?
अहिलेको गृहमन्त्री हाम्रो रवि लामिछाने हुनुहुन्थ्यो अस्ति चाहिँ होइन, अहिले फेरि चेन्ज भयो अरे।
होइन, म त थाहा हुनु जरुरी छ।
हजुर, अस्ति त्यही त, हिजो अस्ति चाहिँ हो, तर अब भर्खरै चेन्ज भयो होइन।
थाहा हुनु पनि राम्रो कुरा हो नि त। अलिकति नलेज अलिकति राख्यो भने।
पहिला रवि लामिछाने हुनुहुन्थ्यो, अहिले फेरि चेन्ज भयो। कतिखेर कुन चेन्ज हुन्छ थाहा हुँदैन, त्यही भएर पनि सम्झिरहन नै गाह्रो छ क्या।
अर्को साल त उहाँ हाम्रो बाबु बिहान भोटमा उठ्ने अरे, के छ?
उहाँले जित्नुहुन्छ,
भोट हाल्नुहुन्छ?
फेरि छाप चाहिँ त्यही राख्नुपर्छ।
छाप त बोतल छापमा, बोतल छापमा हो।
हजुर, बोतल छाप।
अब एउटा गेम छ होइन, यहाँ बाबु यहाँ एउटा गेम छ, यहाँ चिट छ।
हजुर,
चिट चाहिँ सुरुमा हामी रमेशजीलाई नै दिउँ, उहाँले एउटा निकाल्नुहुन्छ, त्यसको एन्सर उहाँले भन्नुहुन्छ है त। ल दिउँ त। ल
एन्सर पनि तपाईँलाई भन्न दिन्छु नि। पाँचवटा टिभी च्यानलको नाम भन्नु पऱ्यो भन्दाखेरि एउटा सगरमाथा, एउटा एभी न्युज, इमेज, अनि रमाइलो टिभी, अनि रमाइलो एचडी।
यो दुईजना, तिनवटा, चारवटा। रमाइलो टिभी होइन नि त, टिभी
रमाइलो त्यो टेलिभिजनमा पर्दैन र,
टेलिभिजनबाट सेटेलाइटमा होइन नि त।
एनटिभी भयो होइन।
चारवटा।
अनि त्यस पछाडि एउटा सहारा,
सहारा,
सहारा पनि छ नि त,
सहारा भनेको इन्डियाको होइन, नेपालमा सहारा छ र?
नेपालको छैन र। अर्को कुन त कान्तिपुर।
कान्तिपुर चाहिँ सुने जस्तो लागेको थियो।
ठिक छ ल।
ल सेकेन्ड उहाँलाई।
पाँचजना मन्त्री,
ल खासै त पर्नु पर्ने है।
एकजना
एकजना थाहा छैन
रवि लामिछाने।
त्यही त, मन्त्री अहिले गइसक्यो, पद गयो क्या अरे होइन।
मन्त्री हुनुहुन्न उहाँ त, अहिले नेता मात्रै हो उहाँ।
आउँदैन मलाई उसमा।
यता यता यो चाहिँ तपाईँको क्वेसनको एन्सर चाहिँ यता दिनुहुन्छ, किनकि श्रीमान श्रीमती भनेको
तपाईँ भन्नु, तपाईँ नै भन्नु, नराम्रो त पास।
हजुर,
एकले अर्कालाई सपोर्ट गर्ने हो नि त।
मन्त्रीहरूको अहिले यो पछिल्लोचोटि भइकन मलाई पनि खासै थाहा छैन, किनकि राजनीतिर खासै इन्ट्रेस्ट छैन।
थाहा छैन?
अनि यो पछिल्लोचोटि अहिले चेन्ज भइकन चाहिँ थाहा छैन।
थाहा छैन। अहिलेको प्राइम मिनिस्टर थाहा छैन तपाईँलाई?
प्राइम मिनिस्टर केपी ओली भयो,
मन्त्री थाहा छ त।
त्यही केपी ओली थाहा छ प्राइम मिनिस्टर होइन, अरू चाहिँ थाहा छैन उहाँलाई।
ल नेक्स्ट के छ?
पाँचवटा के मैले अक्षरै बुझिनँ।
खै खै
नादिकाको नाम फिल्म, ए नायिकाको, सरी नायिकाको नाम
नायिकाको नाम, पाँचवटा नायिकाको नाम फिल्मसहित।
फिल्मसहित।
जस्तो तपाईँले सामग्री खेलेको कुन फिल्म छ त्यसको नाम भन्नु पर्यो होइन?
अब हाम्रो पूजा शर्मा खेलेको दानवी होइन, अनि त्यसपछि हाम्रो स्वस्तिमा खेलेको 2 रुपियाँ होइन दुईवटा, अनि त्यस पछाडि अर्को भनेको हाम्रो केकी खेलेको, केकी अधिकारीजी खेलेको बोक्सीको घर,
दानबी एउटा, दुईटा, तिनवटा।
अनि के अरे यस्तो कन्फ्युज हुन्छ कि बेला फेरि।
पुरानो पुरानो छ नि त हिरोइनहरू, त्यत्रो छ नि त।
अनि अस्ति भर्खर एउटा के रिलिज भएको थियो बिर्सेँ मैले फेरि।
के के छन् अरू तपाईँको करिश्मा छन् होइन, साम्राज्ञी छन् होइन।
हजुर, मैले पुरै बिर्सिसकेँ जस्तो छ, दिमागै आउट भइसक्यो।
ल जति सक्नु सक्नुभयो होइन।
हजुर,
नेक्स्ट यता म्याडमलाई, म फेरि एकदम हार्ड क्वेसन आउँदो रहेछ उहाँलाई।
पाँचवटा नेपालको हिरोहरूको नाम
ल
फिल्मसहित।
फिल्म सहित।
सजिलो, ल अब त यो त भन्नुपर्छ तपाईँले। ल हिरोको नाम मात्रै भन्नुहोस्, फिल्म भन्नु पर्दैन। ल तपाईँ
राजेश हमाल,
एउटा, दुईवटा,
निखिल उप्रेती, अनि त्यसपछि विराज भट्ट,
तिनवटा,
अनि अनमोल केसी, पल्सा।
चारवटा, पाँचवटा। वाह, यो हो नि त लास्ट एउटा
फिल्म थियो
अझै छ, लास्टमा मलाई धेरै पारिदिनु भएको।
छ नि, पाँचवटा हो नि त लास्ट हो।
लास्ट हो।
प्रधानमन्त्री राष्ट्रपतिको नाम, प्रधानमन्त्री केपी ओली भइहाल्यो, राष्ट्रपति चाहिँ को अहिलेको?
ल दुईवटा राष्ट्रपति
पहिलाको त विद्यादेवी भण्डारी हो होइन, अहिलेको चाहिँ नाम थाहा छैन मलाई, रियलै थाहा छैन,
हो, थाहा हुनुपर्छ क्या यस्तो कुराहरू। बाबु यहाँ के छ, सहयोग गर्ने हो त रामजीलाई? ल सहयोग गरिदेऊ राष्ट्रपतिको नाम भनेर।
थाहा छैन। बाबु पुयाजीलाई थाहा छैन भने हामीलाई के थाहा,
अहिले नेपालको राष्ट्रपति थाहा छैन नाम?
हामीलाई त के थाहा,
रक्सी खाएर सुतेको छ खालि है। सो रमेशजी एन्ड सङ्गीताजी, हाम्रो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो
एकदमै रमाइलो लाग्यो, छोटो मिठो।
छोटो मिठो गफ होइन?
त्यसमाथि अब हाम्रो बाबु पुयाजी एकदमै मन पर्यो।
भएर झन् रमाइलो भयो।
अबको दिनहरू चाहिँ तपाईँहरूको एकदम राम्रो बितोस् भन्ने चाहना, शुभकामना पनि छ होइन। अनि अब हामीहरू गेस्टहरूलाई चाहिँ अतिथिको रूपमा आइदिनु भएकोमा केही स्पोन्सरहरूले हामीले चाहिँ तपाईँहरूको लागि गिफ्ट एउटा प्रदान गर्नुभएको छ। सो पापा पुया, गिफ्ट प्रदान गर्नुभएको छ, तिमी अलिकति रेडी हौ। यो गिफ्ट चाहिँ रहेको छ हिमालय लाइफ इन्सुरेन्सबाट होइन। यो चाहिँ रमेशजीको लागि Himalayan life insurance.
Thank you so much.
बसेर लिँदा पनि हुन्छ, बसेर।
ए हुन्छ sir, thank you,
बाबा यहाँ सानो छ नि त फेरि। ल,
thank you so much.
यो चाहिँ सुमिना ह्यान्डिक्राफ्टको तर्फबाट यो चाहिँ हाम्रो सङ्गीताजीको लागि गिफ्ट। अनि यो चाहिँ अनलाइन नेपालको तर्फबाट यो चाहिँ हाम्रो रमेशजीको लागि होइन।
हस्, thank you so much.
अनि यो चाहिँ इन्डो ग्लोबल फाउन्डेसनबाट चाहिँ यो चाहिँ हाम्रो सङ्गीताजीको लागि है। ल, सो जाँदा जाँदै तपाईँको दर्शक श्रोताहरूलाई रमेशजी के भन्न चाहनुहुन्छ?
बिस्ताराबाट चाहिँ अस्ति धेरैजनाले गाली पनि गर्नुभएको थियो होइन, तपाईँ यस्तो राम्रो मान्छेले किन यस्तो खालको भिडियोहरू खेल्नुभएको, काम गर्नुभन्दा अगाडि चाहिँ तपाईँले अलिकति कामहरू चुज गर्नुपर्ने हुन्छ भन्ने जस्तो कुराहरू पनि आएको थियो। त्यही भएर अब हामीलाई पनि सुरुमै सबै कुराहरू थाहा हुँदैन, कतिपय कुराहरू सेटमा गएर थाहा हुने कुराहरू पहिले हामी पनि क्लियर हुँदैनौँ। त्यही भएर हामीले काम गर्दै जाँदाखेरि कुनै बेलामा अब गाली पनि खाइन सकिन्छ होइन, कुनै बेला हजुरहरूले राम्रो भनिदिनु भने राम्रो पनि हुन्छ नि, राम्रो कुराहरू पनि पाइन्छ। त्यही भएर अब हजुरहरूले नराम्रो नसोचिदिनु होला, अस्तिको भिडियोको कुनै कुनै क्लिपको लागि चाहिँ म सरी भन्न चाहन्छु हजुर। अबको दिनहरूमा चाहिँ म कामहरू गर्दाखेरि चाहिँ अलिकति छनौट गरेर राम्रो कामहरू गर्ने प्रयास गर्ने कोसिस गर्नेछु।
Thank you so much, आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
रमेशजी thank you so मच, फेरि पनि हामी भेट्छौँ।
हस्, हजुरलाई पनि।